दर्शकवृन्द नमस्कार। यति बेला हामी चोभारको सुख्खा बन्दरगाहमा छौँ। यहाँ सयौँको सङ्ख्यामा विद्युतीय सवारी साधन पार्किङ गरेर राखिएको अवस्था छ। यो आर्थिक वर्षको बजेटमा विद्युतीय सवारी साधनको कर बढ्छ भनेर अनुमान गरेर व्यापारीहरूले ठुलो मात्रामा विद्युतीय सवारी साधन आयात गरेर ल्याएको अवस्था थियो र कर रेट बढिन सके पछाडि अहिले चोभारको सुख्खा बन्दरगाहमा अत्याधिक मात्रामा सवारी साधन थन्किएर बसेको अवस्था छ। यी सवारी साधन थन्किनाले चोभारको सुख्खा बन्दरगाहलाई के कति फाइदा हुन्छ, यहाँको अवस्था के छ र कति गाडी अहिलेसम्म बिक्री भए, यसबारेमा विशेष जानकारी दिन हामी यहाँ उपस्थित भएका छौँ। यो भिडियो अन्तिमसम्म हेर्नुहोला।
यो चोभारको सुख्खा बन्दरगाहमा अहिले करिबन तपाईँको 950को हाराहारीमा चाहिँ यो नयाँ कारहरू चाहिँ यहाँ पार्क भएर यहाँ व्यवस्थापन भएर बसेका छन्। केही चाहिँ यो सार्वजनिक यातायातको रूपमा मिनी बस पनि यहाँ बसेका छन्, माइक्रो बस पनि छ। त्यो हिसाबले अहिले हाम्रो यो चोभारको सुख्खा बन्दरगाहमा 950 जति चाहिँ गाडी यहाँ बसेका छन्। अब तपाईँलाई बताउनु पर्दाखेरि जुन यो 2082-83 को जुन बजेट भाषण यो जेठ 15 मा भयो, त्योभन्दा अगाडि चाहिँ हाम्रो चाहिँ यहाँ एभरेजमा 500वटा चाहिँ नयाँ सवारी साधन चाहिँ व्यवस्थापन भएर बस्थे। तर यो जुन बजेट भाषणको मुखैमा आएर चाहिँ यहाँ 1300सम्म चाहिँ यस्ता सवारी साधनहरू पुगे र अहिले चाहिँ हामी यो आजको दिनमा यो कार्तिक महिनासम्म आइपुग्दाखेरि 1300बाट फेरि 950 चाहिँ गाडीहरू यहाँ व्यवस्थापन भएर बसेका छन्। हरेक वर्ष चाहिँ यो सवारी साधनको चाहिँ भन्सार शुल्क चाहिँ बढिरहेको स्थिति छ। यसपालि पनि व्यवसायीहरूले चाहिँ यसपालि पनि यो 2082-83 मा पनि भन्सार दर बढ्छ। त्यही भएर पुरानै भन्सार दरमा पुरानै ट्याक्समा चाहिँ भन्सार क्लियर गरेर स्टकमा राखौँ र बजेट भाषण आएपछि यो भन्सार शुल्क बढेपछि हामीले बढी दरमा चाहिँ सवारी साधन चाहिँ बेच्न पाउँछौँ, हामीलाई मुनाफा ज्यादा हुन्छ भन्ने सोचले उहाँहरूले चाहिँ गाडी ल्याउनु भएको देखिन्छ। अब यो ठ्याक्कै प्रष्ट चाहिँ यो अथेन्टिक अफिसियल कुरा होइन, खालि म एउटा यातायात इन्जिनियरिङको विद्यार्थी भएर म यो चाहिँ भन्दैछु। त्यो चाहिँ अहिले हामीले सहजै त्यो चाहिँ अनुमान गर्न सक्छौँ होइन। तर मलाई लाग्छ एउटा व्यवसायीहरूको लागि पनि यो चाहिँ राम्रो चिज होइन। सवारी साधन चाहिँ एउटा लगानी गरेर उहाँहरूले पनि अब लोनै कतिले त लोनै लिएर चाहिँ सवारी साधन किनेर ल्याउनु भयो, त्यो नबिक्नु भनेको त हाम्रो लागि व्यवसायको लागि पनि एउटा नोक्सानी पनि हो होइन। र अहिले पछिल्लो समय हेर्दाखेरि 4 महिनामा चाहिँ 400-500 गाडी मात्र यो चोभार सुख्खा बन्दरगाहबाट निस्केको छ भनेपछि अहिलेको यो इभीको चाहिँ सेल्स चाहिँ आक्रामक छैन, अलि स्लो नै छ भन्ने कुरा यसबाट हामीले अनुमान गर्न सक्छौँ।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
चोभार सुख्खा बन्दरगाह हामीलाई त जति बस्यो त्यति चाहिँ हाम्रो आम्दानी बढ्ने हो। उहाँहरूले एक दिन पार्किङ गरेको 125 रुपियाँ हामीलाई तिर्नुहुन्छ, एक दिन पार्किङ गरेको 125 रुपियाँ चाहिँ हामीलाई दिनुहुन्छ होइन। भनेको हाम्रो लागि त त्यो कमाइ भयो। तर अब हामी एउटा राज्य क्षेत्रमा चाहिँ काम गरिरहँदाखेरि राज्यले चाहिँ 1 करोड 2 करोड वार्षिक रूपमा बढी कमाएर त्यसले तात्विक असर गर्दैन, तर व्यवसायीको व्यवसाय चाहिँ हुनुपर्छ। अब व्यवसायीले नै चाहिँ रोजगारी दिने हो, उहाँकै व्यवसायले गर्दाखेरि राज्यलाई ट्याक्स तिर्ने हो। त्यही भएर व्यवसायमा चाहिँ घाटा हुनु हुँदैन भन्ने कुरामा चाहिँ हामी प्रष्ट छौँ। जति सक्दो हामीले निजी क्षेत्रसँग सहकार्य गर्ने हो, उहाँहरूलाई सहयोग नै गर्ने हो। तर अहिले जुन हिसाबले गाडीको सेल्स चाहिँ कम भइरहेको छ, मलाई लाग्छ यो चाहिँ यो अटो क्षेत्रको व्यवसायीहरूलाई पनि यसले चाहिँ अलिकति चिन्ताको स्थितिमा चाहिँ पुरा छ कि भन्ने चाहिँ मलाई लाग्छ होइन। तैपनि अब अटो व्यवसाय भनेको अलि राम्रै नाफा कमाउने व्यवसाय भनेर पनि हामीले चिन्छौँ। तर पनि हामीले चाहिँ के सोच्नुपर्छ भन्दा एउटा अर्थतन्त्रको हिसाबले पनि कुनै सामानहरू व्यवसायीले अथवा राज्यले बिक्री गर्नको लागि किनेर ल्याउँछ भनेको त्यो थन्केर बस्नु, त्यो लामो समयसम्म बिक्री नहुनु, बिक्री स्लो हुनु, भनेको चाहिँ त्यो एउटा सबैको लागि चाहिँ यो नराम्रो पक्ष नै हो। पहिलो वर्षमा त गाडी आउँथे, गाडी बिक्री हुन्थ्यो। जस्तै योभन्दा अगाडिको वर्ष 2080-81मा अथवा 81-82मा हेर्नुहुन्छ भनेदेखि करिबन 14,000 चाहिँ विद्युतीय सवारी साधन नेपालमा भित्रेका थिए, ती बिके होइन। त्यही हिसाबले अब सेल्स बढ्छ भनेर यसपालि पनि ल्याइयो होइन। अब मेरो आफ्नो अनुमानमा चाहिँ यो 2082-83को चाहिँ यो बजेट भाषणमा चाहिँ सबै गरेर यो हाम्रो ड्राइपोर्टमा भयो, रसुवामा भयो, तातो पानी भयो, अनन्त क्षेत्रमा पार्किङ गर्दाखेरि पनि कम्तीमा पनि 3000 चाहिँ सवारी साधन भित्र्याइएको थियो, अझ त्योभन्दा बढी भित्र्याइयो होला। त्यही भएर ठुलो सङ्ख्यामा आयो। र अहिले चाहिँ अब हाम्रो देशको अर्थतन्त्र पनि त्यति चाहिँ अलि सुधार हुने क्रममा छ। फेरि यो धेरै आन्दोलनहरूले गर्दाखेरि पनि मलाई लाग्छ अहिले हाम्रो बिक्री चाहिँ कम भइरहेको छ।
म निस्किहालेँ।
फ्लाइट छुट्ने बेला भइसक्यो।
डाक्टर सुन्नु न, डाक्टर शङ्करको फोनै लागिरहेको छैन कि। It's an emergency, पेसेन्टको हालत एकदमै खराब भइसक्यो।
जिम्मेवारीको मामलामा।
Let's go. यसै गरी हामी शिवम सिमेन्टले पनि क्वालिटीको मामलामा नो कम्प्रोमाइज भन्ने हाम्रो बाचा पुरा गर्दै शिर ठाडो पारिरहेका छौँ सदा सर्वदा।
हामीले यो बन्दरगाहलाई दुईटा भागमा छुट्याएको छौँ। एक भाग हेर्नुहुन्छ भने आधी भाग पूर्ण रूपमा भन्सार काम हुन्छ र आधी भागमा चाहिँ यो व्यापार सम्बन्धी काम हुन्छ। त्यहाँ भनेको कसैले ठुलो गाडीमा सामान ल्याएर सानो गाडीमा चाहिँ अनलोडिङ गर्छु भन्यो भने पनि पायो। कसैले एक्सपोर्ट गर्न म प्रोसेसिङ, लेबलिङ र प्याकेजिङ गर्छु भन्यो भने त्यो सुविधा हामीले दिन्छौँ। कसैले सवारी साधन पार्किङ गरेर राख्छु भन्यो भने पनि हामी त्यो सुविधा दिन्छौँ। कसैले गोदाम प्रयोग गर्छु भने पनि दिन्छौँ। भनेपछि हामीले चाहिँ यो चोभारको सुख्खा बन्दरगाहलाई चाहिँ एउटा व्यापारिक पूर्वाधार बनाएका छौँ। यहाँ भन्सार सहजीकरण बाहेक पनि व्यापारिक क्रियाकलापको कामहरू, सम्पूर्ण क्रियाकलापहरू चाहिँ यहाँ भइरहन्छ। त्यही सन्दर्भमा चाहिँ यहाँको गोदामहरू पनि भरिभराउ छन्। यहाँ चाहिँ सवारी साधनहरू पनि व्यवस्थापन भएर बसेका छन् र भन्सार क्षेत्रमा जानुहुन्छ भने पनि यो केही महिनादेखि चाहिँ त्यहाँ चाहिँ कन्टेनर ट्रकको पनि वृद्धि भइरहेको छ। आजकल चाहिँ 6 देखि 8वटासम्म चाहिँ कन्टेनर ट्रकहरू माल सामान लिएर चाहिँ उत्तरी नाका तथा दक्षिणी नाकाबाट पनि आइरहेको छ। र अर्को महत्त्वपूर्ण पक्ष भनेको चाहिँ यो चोभारको सुख्खा बन्दरगाह भनेको हामीले निर्यातको साथसाथै आयातको साथसाथै निर्यात सहजीकरण गर्न पनि हो। त्यही भएर अब कोही व्यवसायीलाई चाहिँ यो चोभार सुख्खा बन्दरगाहबाट आफ्नो माल सामान चाहिँ युरोप, अमेरिका, अफ्रिका, अस्ट्रेलिया जहाँ पठाउन चाहनुहुन्छ हामी त्यो सुविधा पनि यहाँबाट दिन्छौँ। त्यही भएर यो आयातको लागि मात्र होइन, निर्यातको पनि लागि हो भन्ने सूचना पनि तपाईँहरूको मिडिया मार्फत मैले यो दिन चाहेँ। र व्यवसायीलाई पनि निर्यात गर्नको लागि पनि चोभार सुख्खा बन्दरगाह चाहिँ प्रयोग गर्नुहोस् र आयातको लागि पनि गर्नुहोस्। हामी पूर्ण सुविधा दिन्छौँ, एकदमै अपडेटेड, एकदमै आधुनिक चाहिँ पूर्वाधार, आधुनिक चाहिँ एकदमै इक्विपमेन्टहरूसहित हाम्रो चाहिँ चोभार सुख्खा बन्दरगाह चाहिँ यसको भरपुर प्रयोग लिनुहोला। अरू बन्दरगाहभन्दा यहाँ चाहिँ हामीले यो प्रमोसनल शुल्क पनि राखेको छौँ। अन्य बन्दरगाहभन्दा चाहिँ यहाँ शुल्कहरू पनि कम गरेका छौँ।